अल्लो लघु उद्यम व्यवसाय सङ्घको संयोजक पनि र हाम्रो अहिले यो अल्लो तालिमको विषयमा हामीले अल्लो कपडा बुनाइ तालिम 390 घन्टा आधारभूत अल्लो कपडा बुनाइ सिप विकास तालिम हामीले आयोजना गरेका छौँ। त्यसमा हातेमालो गर्ने मध्येको हाम्रो अल्लो लघु उद्यम व्यवसाय सङ्घले 8,35,000 र नौमूले गाउँपालिकाले 7,95,000मा हाम्रो साझेदारी भएको थियो। त्यसमध्ये जिल्ला घरेलु साना विकास घरेलुले को पनि यहाँ सहयोग छ र उद्यमशीलता विकास केन्द्रको, त्यसपछि जिल्ला डिमेगा लगाएर हामी चाहिँ एउटा पाँचवटा, चारवटा संस्था र एउटा स्थानीय सरकार हामीले तालिम सञ्चालन गरेका छौँ। तालिम सञ्चालन गर्नु मध्येको हाम्रो 1 देखि 8 वडाको हाम्रो विभिन्न पीडित र बेरोजगारी, विधवा, यस्तो खालको हाम्रो दिदीबहिनीहरू अब हामीले यहाँ राखेका छौँ र उहाँहरूलाई सिप सिकाएर एउटा आत्मनिर्भरता बनाउने हाम्रो लक्ष्य राखेका छौँ। र सकेसम्म हामीले उहाँहरूलाई एउटा यो मात्रै तालिम नभइकन अहिले स्केल अपको तालिम, डिजाइनको तालिम, त्यसपछि कलरिङको तालिम, त्यसपछि हाम्रो जस्तो कपडा तयार हुन्छ, कपडा तयार भएपछि वस्तुमा परिणत गर्नको निमित्त विभिन्न मेसिनहरू को माग गर्ने चाहिँ हामीले एउटा खालको यो भिजन तयार गरेका छौँ। स्थानीय सरकार लगायत जिल्ला घरेलु र डिमेगा, उद्यमशीलता विकास केन्द्र, यस स्थानीय तहभन्दा पनि हामीले प्रदेश र सङ्घसँग पनि हामीले एउटा प्रस्ताव राख्ने चाहिँ इच्छा गरेका छौँ। हामीले त्यो खालको एउटा वातावरण तयार गरेका छौँ र सकेसम्म नेपाल सरकारको पनि यसतर्फ ध्यान जाओस्, प्रदेश सरकारको पनि ध्यान जाओस्, स्थानीय सरकारको पनि ध्यान जाओस्। रोजगार भनेर कुनै पनि धरतीबाट फुटेर आउने होइन। रोजगार उत्पादन गर्नको निम्ति सिपमूलक कार्यक्रमहरू तयार गर्नैपर्छ। जबसम्म सिपमूलक कार्यक्रमहरू तयार गराउन सकिँदैन, जहाँसम्म राम्रो दक्ष उद्यमी तयार गराउन सकिँदैन, जहाँसम्म खेर गएका स्रोत साधनहरूलाई उत्पादन गरेर त्यसलाई सही सदुपयोग गर्न सकिँदैन, वस्तुमा परिणत गर्न सकिँदैन, त्यहाँसम्म कुनै पनि हालतमा नेपालको प्रगति हुनेवाला छैन। र प्रगतिको सँगसँगै र यहाँको बेरोजगारी समस्याको अन्त्य हुने अवस्था पनि छैन। कसैलाई एउटा कागजको डकुमेन्टको भरमा चाहिँ नि नेपाल सरकारले अनुदान दिएर सम्भव छैन। नेपाल सरकारको यदिसम्म एउटा भिजन होस् कि प्लान होस् कि स्थलगत गएर रिपोर्टिङ गरेर वास्तवमा उद्यमी बन्छन् या बन्दैनन्, बनाउन सक्छन् या सकिँदैन भन्ने एउटा निश्चित पहिचान गरेर लगानी गरोस् नेपाल सरकारले र त्यही ढङ्गले चाहिँ बेरोजगारी समस्या अन्त्य हुनेछ भन्ने हामीले त्यो आशा पनि राखेका छौँ, अपेक्षा पनि गरेका छौँ। यसभित्र अब हामीले अहिले त अब दुई प्रकारको हामी कच्चा पदार्थ हामीलाई आवश्यक पर्दछ। एउटा हामीलाई चाहिँ नि अल्लोको मात्रै बनाउँदा कपडा हाम्रो चाहिँ अब त्यति राम्रो आउँदैन, त्यो कपडा पहिला फिनिसिङमा देखिन्छ, पछि गएर त्यो खुम्चिने हुन्छ। जस्तो कोट बनाउँदा, टोपी बनाउँदा, अब त्यसको ज्याकेट बनाउँदा खुम्चिने हुन्छ। त्यो भएर हामीले कटन मिसाउन आवश्यकै हुन्छ। अब कटनको लागि आवश्यकता, कटन उत्पादन गर्नको लागि कपास खेतीको पनि आवश्यकता देखिन्छ। अब कपास खेतीको आवश्यकता देखिन्छ भने साथसाथै हामीलाई अल्लो खेतीको पनि आवश्यकता छ। अहिले त जङ्गलमा रहेको अल्लो छ र हामीलाई सजिलो छ, भोलि त यो त युगौँ युगान्तसम्म त रहने होइन। हामीले वर्षौँ साल निकाल्दै गयौँ भने त पक्कै पनि घट्दो होला। त्यो अल्लो खेती गर्नको निमित्त पनि नेपाल सरकारको ध्यान जाओस् कि कतिपयलाई अल्लो खेती गर्नेतिर पनि ध्यान जाओस्, अल्लो खेती गर्ने सिकाउनको लागि। अनि कतिपय उद्यमीहरूलाई चाहिँ कपास खेती गर्नमा पनि एउटा सिप सिकाउने चाहिँ आएका छौँ। जहाँ मैले एउटा 27 लाखको एउटा तयारी बिजनेस प्लान तयार गरेका थिएँ, तर त्यो 27 लाखको बिजनेस प्लानले पनि सम्भव देखिएको छैन। अहिलेसम्म मैले 14,50,000 यहाँ लगानी गरिसकेको छु। यसमा गत साल नौमूले गाउँपालिकाबाट पनि मलाई चाहिँ 1,50,000 नौमूले गाउँपालिकाले पनि हालेको थियो। यो ट्रस्ट निर्माण गर्ने कुरामा जग्गा भाडामा छ। अब हामीले एउटा औद्योगिक ग्राम स्थापना गर्नको लागि त जग्गा त निश्चित हुनुपर्छ, त्यो छैन, भाडामा जग्गा छ, समस्या त्यहाँ छ। हामीसँग विभिन्न उपकरणहरू छैन। अब जस्तै आइरन मसिनहरू चाहियो, हामीलाई वासिङ मसिन चाहियो। अब आवश्यकता त कति न कति, विशेष गरेर हामीलाई प्रशिक्षक चाहियो। हामीले अब यहाँ प्रशिक्षक छैन, हामीले पर्वतबाट ल्याएका छौँ प्रशिक्षक। अब यहाँको उद्यमीहरू त्यस्तो खालको छँदै छैन। अब हामीले उत्पादन गऱ्यौँ भने अबको अहिले उत्पादन गरेर आइसक्ने प्रशिक्षक बन्छ भन्ने त होइन। प्रशिक्षक भनेको त विज्ञ बन्नुपर्छ। कमसेकम भन्यो भने उहाँहरूले 24 महिना up to date खटेर लाग्नुभयो भने अबको प्रशिक्षक भनेको हामीले यही तालिमबाट जो अल्लो व्यवसाय सङ्घले आयोजना गरेको तालिम छ, यसैबाट हामी प्रशिक्षक तयार गराउन सक्छौँ। जटिलताहरू थुप्रा छन्। अब यहाँ भौतिक संरचनाको औजार मेसिनहरूको विषयमा छ, कच्चा पदार्थका विषयहरू छ। अब हामीले एउटा आशा गरेका हुन्छौँ पुँजी लगानी गर्ने, पुँजी लगानी गर्दा गर्दा हामी अब गाउँघरमा बस्ने, हामीसँग 1-2 लाख रुपियाँभन्दा बेसी हुँदै हुँदैन।
कुनै सङ्घ संस्था, दातृ सङ्घ संस्थाहरूले नेपाल सरकारबाट, सङ्घीय सरकारबाट, प्रदेश सरकार, स्थानीय सरकारबाट सहयोगको आशा र अपेक्षा गरेका छौँ कि हामीलाई केही सहयोग गरिदिनु होला भन्ने।
यो 390 घन्टे आधारभूत तल्लो कपडा बुनाई सिप विकास तालिम लिन आएका हामी दिदीबहिनीहरू सल्लेरीबाट, दुवारीबाट, कालिकाबाट, तोलीबाट, बालुवाटारबाट आएका छौँ। हामी सबै दिदीबहिनीहरू यस तालिम लिन पाउँदा खुसी नै लागेको छ।
किन खुसी लागेको?
अब हामी यस्तो हो कि हामी अब पीडित महिला, अब अपहेलना नारीहरू, हामी सधैँ घरमा अर्काको दमनमा बसेका थियौँ आजसम्म। आज हामीले यस तालिम लिँदा अब आफूले नै जीविकोपार्जन गर्न पाउँदा खुसी लागेको छ हामीलाई। अझ केही थप तालिमहरू दिए नेपाल सरकारले अब थप तालिमहरू दिनुभयो भने अझै हामी आफ्नो आफैले वस्तु उत्पादन गरेर हामीले आफ्नो जीविकोपार्जन गर्न सक्छौँ कि भन्ने आशा छ हामीलाई।
थप तालिम भनेको कस्तो थप तालिम?
थप तालिम अब वस्तु त हामीले उत्पादन गर्ने, हामीलाई अब कटन मेसिनहरू चाहियो, अनि अब रोलर मेसिन अनि मेसिनहरूको आवश्यकता छ। अब वस्तु या हामीले बुनेर मात्रै भएन, अब यो वस्तुलाई पनि अब केही रङ कलरहरू लाउने हुन्छ। अब त्यसलाई कटन गरेर अब वस्तु उत्पादन गरेर अब एउटा बिक्ने व्यवस्थापन पनि चाहियो हामीलाई।
अब यो व्यवस्थापन कसले गरिदिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
व्यवस्थापन अब खै स्थानीय सरकारले अब गरिदिनुहुन्छ कि भन्ने आशा छ। अन्य संस्थाहरूले पनि अब हामीलाई सहयोग गरिदिएपछि हामी केही अगाडि बढ्न सक्छौँ कि भन्ने आशा छ।
ए, अब के भन्ने त उनीहरूलाई अनुरोध के गर्नुहुन्छ?
अनुरोध अब हामीलाई अनि तालिम अलि थप चाहियो, अनि सिकेर हामी अनि केही
योभन्दा अझै राम्रो खालको तालिमहरू
अझ राम्रो खालको तालिमहरू पायौँ भने हामी अगाडि बढ्न सक्छौँ भन्ने आशा छ।
आशा गर्नुभएको छ।
बेरोजगारी भनौँ होइन, अब घरमा सबै भाइ बहिनी छोराछोरी भने जस्तोको लागि यसो खर्च पानी हल्का फुल्का पढाइको लागि यस्तो तालिमहरू आइदिएको भए गर्नुहुन्थ्यो भन्ने हामीलाई चासो थियो होइन। अहिले आएको भएर हामी सबैजना सहभागी भएको छौँ, गरेछौँ पनि। पहिलो दिन हामीले मुढाको सिटा काट्न सुरु गऱ्यौँ। मुढाको सिटा काट्नदेखि लगाएर दुई दुईवटा तिन तिनवटा मुढा भ्याएदेखि अनि हामीले यो कोलगेट फ्रेस भन्ने पनि सिक्यौँ। त्यहाँदेखि अहिले लिएर हामीले यो ऱ्याकहरू तयार गर्दैछौँ। अनि सुप हो हल्का यो के अरे ह्याङ्कर भन्ने कपडा टँगाउने हल्का फुल्का भइरहेछ हामीलाई। हल्का फुल्का अब त्यति क्लियर नभए पनि हुँदैछ, दिनहरू छ अझै। दिदीबहिनी हामी 24-26 जना यहीँको छौँ हामी, एकजना सर एकजना म्याडम गरेर 28 जना छौँ होइन।
ए ए
हामीलाई घर खर्च बच्चा बच्चीको लागि हल्का फुल्का कापी किताब यताउता घर खर्च चलाउनको लागि आवश्यक छ भएको भएर हामी सबै मन्जुर भएर आएर गरेछौँ। अहिलेसम्म ठिकै चलिरहेछ। हामी पर्फेक्ट हुनलाई कोसिस गर्दैछौँ होइन।
ए
अहिलेलाई राम्रो भइरहेछ। सर म्याडमहरूले सिकाइ मसिनहरू सामानहरू पुगिसकेको छैन सर।
ए कच्चा
यसमा
सिटा काट्ने मसिन चाहिएको छ,
पदार्थहरू होइन?
हजुर हामीले बाँसहरू पनि छोरी मान्छे हल्का हामीलाई दुखै भयो होइन, गाउँदेखि ल्याउन हाम्रो सुविधा थिएन।
कच्चा पदार्थहरू हामीलाई चाहिएको छ सिटा काट्ने।
हामीले ट्र्याक्टर लगेर काटेर अनलोड लोड गरेर आफै लिएर आयौँ। हामीलाई दुःख भइरहेछ। हल्का फुल्का तपाईँहरूले पनि यसो हेरिदिनु होला भन्ने हामीलाई आशा छ।
ए
अनि सिटाहरू काट्ने मसिनहरू अरू धागोहरू यो यसमा अझै पनि थप भएको भए हामी क्लियर अझै पनि पर्फेक्ट हुन्थ्यौँ भन्ने हाम्रो आशा छ सर। धागोले अब हामीलाई पछि सिकाइदिनु होला, तपाईँहरू सिकेर पर्फेक्ट भएपछि हामीलाई सिकाइदिनु होला, हामी पनि सिकाउँला भन्ने सबैले आशा लिनु भएको छ।
ठिकै छ, सिक्नुहोस् अनि यस्तो व्यवसाय गर्नुहोस्।
सरहरूलाई संस्थाहरूलाई हामीले केही हामीलाई हल्का सहयोग गर्नुहोस् होइन। मसिनहरू यस्तै त्यही त यो बाँस काट्ने सबभन्दा अप्ठ्यारो, यो सिटा काट्न अप्ठ्यारो छ होइन, त्यो मसिनहरू उपलब्ध गराइदिनुहोस् हामीलाई। धागोहरू यो यहाँ हामीले पाउँदैन टायरहरू। यो संस्थालाई धन्यवाद दिँदै हामीलाई यस्तो के अरे तालिमहरू संस्थाहरूले भित्राइदिनु होला भन्ने आशा लगिरहेछौँ।
अनुरोध गर्छौँ।
अनुरोध गर्छौँ।
हस्, धन्यवाद।
ठुलो हुन्छ नि त, दुई तिन किसिमको सामान हुन्छ, त्यही हेर्दाखेरि उस्तै हुन्छ। त्यसैले गुणस्तरको सामान दिनु
एकजनालाई व्यक्तिगतै छैन, कति 15वटा।
यो यसमा के छ भने नि, अब यसमा के छ भने अस्ति उहाँ हुनुहुन्थेन कि म आउँदा? म आउँदा म आउँदा त्यसो 10जना जस्तो गर्नु त हामी 1 लाख हालिदिन्छौँ। 2 लाखले 10 लाख 10जनालाई गराउँदा भयो। त्यो दान्दा दान्दा 25जना हुनुभयो। 25जनालाई अब तालिम दिनुभयो भयो।